It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी छौँ टक सो कार्यक्रममा। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। सदाझै आज पनि एउटा भिन्न क्षेत्रको व्यक्तित्वलाई लिएर आज हामी विशेष गरिकन विद्यार्थी राजनीतिको विषयमा कुराकानी गर्दछौँ। विगतको द्वन्द्व, यसबाट उत्पन्न परिस्थिति र त्यो द्वन्द्वबाट नराम्ररी पीडित बनेका पीडितहरूको मागहरूको सम्बोधनको सवालमा समेत हामीले आज कुराकानी गर्नेछौँ। हामीले आज हाम्रो स्टुडियोमा अखिल क्रान्तिकारीका केन्द्रिय सदस्य एउटा राजनीतिक व्यक्तित्व सन्तोष पोखरेललाई स्टुडियोमा बोलाएका छौँ। सन्तोषजी, स्वागत छ।
धन्यवाद, नमस्कार सर।
सन्तोषजी, के छ आजभोलि केमा व्यस्त?
आजभोलि त अब त्यस्तो व्यस्त भन्दाखेरि पनि आज ठ्याक्कै त्यो काम गतिविधिहरू त केही छैनन्। भर्खरै म अखिल क्रान्तिकारी र नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरूबिच एकीकरण भएपछि र त्यसको एकीकरणको जनवरी सङ्गठनको एकता प्रक्रिया चलिरहेको हुनाले सङ्गठनात्मक गतिविधि भन्दा पनि आन्तरिक सङ्गठनका गतिविधिहरूमै व्यस्त छु र माथि सङ्गठनको मर्ज गर्ने तयारीमा केन्द्रीय नेताहरू हुँदा त्यति आजकल कामकाज पाइएको छैन।
जे पनि तपाईँले चासो निहालेर चाहिँ हेर्नु भएको छ, एउटा अस्वाभाविक क्वेसन थियो एउटा राजनीतिक व्यक्तित्वलाई कि के गर्दै हुनुहुन्छ, होइन? एउटा अस्वाभाविक थियो नि, यो नर्मल क्वेसन हो।
हजुर हजुर
तर यहाँनिर तपाईँले आफै उठाउनु भयो, मैले उठाउनु पनि के चाहिरहेको थिएँ भने तपाईँ तत्कालीन होइन एकीकृत माओवादी केन्द्र भनौँ, माओवादी केन्द्र र नेकपा एमालेको एउटा चाहिँ
हजुर, मिति एकता, पार्टी एकता,
पार्टी एकता होइन, एउटा चाहिँ मर्ज भइसकेपछिको सूक्ष्म गतिविधिलाई चाहिँ तपाईँले निहालेर बसिराख्नु भएको छ।
हजुर एकदम,
भने सन्तोषजी, जस्तो चुनावको हिसाबले हेर्दाखेरि नेकपा एमाले ठुलो पार्टी, राइट?
हजुर हजुर
त्यस पछाडि दोस्रो नम्बरमा माओवादी केन्द्र।
हजुर
यो मिलन छ नि, यो एकता छ नि, यो 50-50 को आधारमा छ।
हजुर। यसो छ, यो एकता कस्तो कुरो भने एकता सङ्ख्यात्मक भन्दा प्रतिशतको आधारमा भन्दा पनि यो भावनात्मक सम्बन्धसित जोडिएको छ। यो हिजो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने बेला जसरी कम्युनिस्ट पार्टीका संस्थापकहरूले जुन आदर्श, जुन सपनासहित नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, त्यो आदर्श र त्यो सपना परिपूर्ति गर्न र देशलाई लामो समयदेखि जुन देश जुन अस्थिरताको भुमरीमा छ, हामीले हेर्छौँ राणा शासनको अन्त्यपछि 2007 सालदेखि हामीले 74 सालसम्म आउँदा देशमा कुनै पनि प्रकारको सरकार 5 वर्ष टिकेन, स्थायित्व भएन।
ठिक।
यो स्थायित्व गराउनको लागि देशमा हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, राजनीतिक परिवर्तन संस्थागत गर्न
अब परिवर्तनलाई संस्थागत गर्ने सवालमा दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकतालाई लिन सकिन्छ सन्तोषजी, होइन?
लिन सकिन्छ। यसमा सङ्ख्यात्मक
त्यसो भए यदि 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी र अहिले 74-75सम्म आउँदाखेरि विभिन्न चौमा चाहिँ बाँडिएकादेखि लिएर होइन, तपाईँको चाहिँ जनमोर्चादेखि लिएर मसाल, मोटो मसाल, पातलो मसाल, नेकपा माले होइन देखि लिएर धेरै कम्युनिस्टको नीति विचार सिद्धान्त र आदर्शलाई चाहिँ फलो गर्ने पार्टीहरू छन्।
छन्।
यो दुईवटा पार्टीको एकता मात्रैले सबै कम्युनिस्टहरूलाई समेट्न सक्छ त?
मुख्यतया रूपमा नेपालमा अन्य कम्युनिस्ट पार्टीहरू पनि छन्, ससाना कम्युनिस्ट पार्टीहरू, तर मुख्यतः नेपालका पछिल्लो कालखण्डमा आउँदा र हिजोदेखि मुख्यतः रूपमा दुई ठुला कम्युनिस्ट पार्टीहरू बिचको एकता हो यो। यो एकताले देशमा आर्थिक समृद्धि चाहिँ राष्ट्रिय समृद्धिको नारालाई जसरी हामी एउटा देश राजनीतिक परिवर्तन हामी धेरै गऱ्यौँ, 7 सालदेखि 62 63को जनआन्दोलन हुँदै, 10 वर्ष जनयुद्ध र 62 63को जनआन्दोलन हुँदै र संविधान सभाद्वारा संविधान निर्माण चरणमा जसरी मैले राजनीतिक परिवर्तन गरौँ, त्यो परिवर्तनलाई संस्थागत गरेर देशलाई आर्थिक समृद्धिको बाटामा लग्ने एउटा कडीको रूपमा यो दुई ठुला कम्युनिस्ट पार्टीहरू
यो एकतालाई तपाईँहरूले अथवा आम जनताले चाहिँ हेरेको छ भन्ने यहाँलाई लाग्छ भने अलिकति भावनाको कुरा गरौँ।
हो। त्यो
कता कता माओवादी केन्द्रका तत्कालीन अध्यक्ष प्रचण्ड अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष द्वयमध्येका एक प्रभावशाली नेताले चाहिँ के भनिरहनु भएको छ भने एमाले घात गर्यो, हामी त अब एकतामा जाँदैनौँ भन्ने पनि कता कता मिडियामा सुनिन्छ। यो तपाईँहरू मतलब मैले भन्न खोजेको नेता हुन् बोले, तर पार्टीका कार्यकर्ताहरूलाई चाहिँ कतै होइन एमाले चाहिँ तत्कालीन एमाले अथवा केपी शर्मा ओली लगायतको नेतृत्वले चाहिँ अलिकति तलमाथि गरेको खण्डमा कार्यकर्ता तपाईँहरू तयार भएर बस्नुहोस् है, फेरि हामी पुरानै स्वरूपमा पनि फर्किनुपर्छ भन्ने पनि सर्कुलर छ अरे हो।
यो छैन, यो अब हुन पनि सक्दैन, किनकि यो एकता यो सानो कतिको क्षणिक तरिकाले एकता भएको थिएन। एकताको धेरै लामो पृष्ठभूमि थियो, त्यो धेरै लामो गृह कार्य थियो, त्यो गृह कार्यको एउटा प्रतिफल एकता
तर सन्तोषजी, एउटा कुरा यहाँनिर अलिकति बुझ्न नसकेको कुरा र हाम्रो दर्शकवृन्दहरूले पनि बुझ्न चाहेको कुरा के थियो भने कुनै बेला नेकपा एमाले पनि तत्कालीन नेकपा माओवादीको के थियो भन्दाखेरि वर्ग दुश्मन थियो, राइट? थियो नि, थियो, थियो राजा, थियो।
वर्ग दुश्मन थिएन। सैद्धान्तिक रूपमा डकुमेन्ट्री रूपमा नेकपा एमालेलाई छैन सर, छैन सर, छैन सर।
तपाईँको हेरौँ हामी अहिले पनि तपाईँको चाहिँ भिजुअल रेकर्डहरू यहीँ होला सर, होइन?
को नेताले के बोल्यो भन्दाखेरि पनि को नेताले व्यक्तिगत रूपमा के होइन, होइन सर।
सुन्नुहोस् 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 सुन्नुहोस्, नेपाली कङ्ग्रेस पनि के थियो भन्दाखेरि वर्ग दुश्मन, होइन? किनभने कुनै बेला चाहिँ तत्कालीन नेकपा माओवादीका चाहिँ अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ के भन्नुभएको छ भने एमाले सिद्धियो, बिना पितको लोटा पनि भनियो भने छानी छानी एमाले काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ एक हिसाबले चाहिँ लखेट्ने, पलायन गर्ने, होइन, सम्मका कुराहरू चाहिँ भए। भने त्यत्रो घटना, त्यत्रो 10-10 वर्षसम्मको द्वन्द्वमा चाहिँ एक प्रकारले एक नदीका दुई किनार भएका पार्टीहरू अहिले एकता हुँदाखेरि यो सत्ताकै खेल होइन,
यसलाई सत्ताको खेलमा मान्न सक्दैन। तपाईँले उठाएका कुराहरू के छन्, पार्टीको नेताले को नेताले के बोल्यो व्यक्तिपक्ष कुरा होइन। तत्कालीन नेकपा माओवादी जनयुद्ध सुरु गर्दा 52देखिका तपाईँको 62 63का सबै डकुमेन्टहरू अध्ययन गर्ने हो भने नेकपा एमालेलाई वर्ग दुश्मनको रूपमा कहिले पनि चित्यान गरेको छैन। पार्टीको सैद्धान्तिक दस्तावेजको आधारमा कुरा गर्दा व्यक्तिगत रूपमा को के भन्यो त्यो पछाडि नजाउँ। अर्को कुरो, हिजोका जसरी हामीले माओवादी जनयुद्धको जगमा 62 63को जनआन्दोलन भयो र त्यो जनआन्दोलनमा हुँदाखेरि हिजोका सात राजनीतिक दल एकातिर, नेकपा माओवादी एकातिर भएर जसरी 12 बजे सहमति हो, त्यसरी एउटा देशको एउटा स्थायी परिवर्तन ल्यायो, देशमा राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन ल्यायो
यसले अन्तर्राष्ट्रलाई पनि इन्फ्लुएन्स गर्छ।
गर्छ। त्यो घाइ करिब लामो समयदेखि नेपालमा रहेको
तर प्रायोजित थियो अरे नि त, तपाईँको माओवादीको जनयुद्ध चाहिँ प्रायोजित थियो भनेर पनि भन्छन्, के हो?
प्रायोजित थियो भन्ने त यो पुरै यो त यो बेतर्कको कुरा हो सर। प्रायोजित थियो भने नेपाली जनताको, बहुसङ्ख्य नेपाली जनताको साथ र समर्थन कसरी रह्यो, जनताले कसरी माया गर्यो, किन हुर्क्यो? प्रायोजित त टिक्न सक्दैन नि। हेर्नु न, त्यस बेला माओवादी जनयुद्ध प्रायोजित थियो भने 62 तपाईँ हामी त यहीँ छौँ, सँगै थियौँ। 62 63को जनआन्दोलनमा 12 बुँदे सहमतिभन्दा अगाडिका सात राजनीतिक दलका कार्यक्रम र 12 बुँदे सहमतिपछिका सात राजनीतिक दलका कार्यक्रम जनताको उत्साहको अवस्था त आकलन गरौँ न, प्रायोजित थियो कि थिएन?
ओके सन्तोष, हामी धेरै पछाडिको कुरामा जाँदैनौँ, किन भन्दा यो विषयमा धेरै विचार मन्थन सबै भइसक्यो।
त्यही
अब हामी करेन्टका कुरा गरौँ, अलिकति
हजुर
समसामयिक जल्दो बल्दो विषयहरूमा नै बढी कुरा गरौँ। अहिले तपाईँको अलिकति ब्याकग्राउन्ड व्यक्तिगत कुरामा चाहिँ अलिकति जान चाहन्छु। हाम्रो दर्शकवृन्दहरू धेरैलाई थाहा नहुन सक्छ, सन्तोष पोखरेल एउटा चाहिँ द्वन्द्व पीडित पनि हो।
हजुर हजुर,
तपाईँ सरकार पक्षबाट द्वन्द्व पीडित हो कि विद्रोही पक्षबाट?
म सरकार पक्षबाट हो सर।
घटना के भएको थियो अलिकति?
घटना के भएको थियो भने मेरो बुवा तत्कालीन नेकपा माओवादीको एउटा केन्द्र स्तरको नेता हुनुहुन्थ्यो, घर जानुभएको थियो। मेरो घर बर्दियामा पनि थियो। बर्दिया घर गएको बेला तत्कालीन राज्य पक्षका प्रहरीले किलो सेराटो अपरेसन 2055मा सञ्चालन सुरुमा घर गएको बेला पक्राउ गरेर बुवासहित त्यस क्षेत्रका एकजना किसान नेता हुनुहुन्थ्यो धनराम चौधरीलाई पक्राउ गरेर नजिकैको जङ्गलमा लगेर हत्या गरेको।
किलो छोरा अपरेसन, त्यति बेला गिरिजाप्रसाद कोइराला चाहिँ PM हुनुहुन्थ्यो। जे होस् त्यो द्वन्द्वको एउटा बाचिटा भयो। त्यस पछाडि जो घटना भइसक्यो, अहिले शान्ति प्रक्रिया पनि तार्किक निष्कर्षमा पुगिसकेर संविधान सभाको दुई पटक चुनाव भएर पनि फेरि संविधान चाहिँ जारी भएर दुईवटा पार्टी चाहिँ एकता भएर सबैभन्दा शक्तिशाली सरकार चाहिँ गठन भइसकेको छ, राइट?
हजुर हजुर हजुर,
माने तपाईँ जस्ता हजारौँ द्वन्द्व पीडितहरूलाई मलम लगाउने काम भएको छ कि छैन?
यसो मलम लाउने काम राज्यले केही मात्रामा त गरेको छ, जसरी राज्यले सरकारले गर्नु त्यो किसिमको हुन सकेको छैन। अहिले पनि हिजोका धेरै दण्डपीडितहरूले राहत नपाएको, धेरै घाइते अङ्गभङ्ग अपाङ्ग हुनुभएकोले उपचार नपाउनु भएको धेरै पीडित हुनुहुन्छ। यसै सन्दर्भमा तपाईँलाई जोडेर भन्दा म विगत केही समय अगाडि स्थानीय शान्ति समितिमा पनि 2.5 वर्ष कार्य सचिवको रूपमा काम गर्ने अवसर पाएको थिएँ। त्यस बेला दण्डपीडित समस्यालाई नजिक भएर मैले हेरेको छु र म दण्डपीडितको क्षेत्रमा निकै विगत लामो समयदेखि अधिकारको क्षेत्रमा वकालत पनि गर्छु।
तर सत्य निरूपण तथा मेलमिलाप आयोग त गठन भएको छ नि, होइन? भएको छ नि।
हो, म यही जोड्दैछु।
यो टिआरसी को के के कारणले अहिलेसम्म चाहिँ यसको चाहिँ इम्प्लिमेन्टेसन नभएको हो?
यसो विस्तृत शान्ति सम्झौता जसरी 63 मङ्सिर 5 गते भयो, त्यो विस्तृत शान्ति सम्झौताकोमा के स्पष्ट लेखेको थियो भने 6 महिनाभित्र के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था खोजी आयोग गठन गरी कामलाई के अरे अगाडि बढाउने कुरो थियो। त्यो कार्यान्वयन भएको भए दण्डपीडितका सबै समस्याहरू हल हुन्थे, तर त्यो कार्यान्वयनको चरणमा पनि सत्य अहिले मैले भन्दैछु रोकेको छैन, मैले त्यो विषयवस्तुमा आउँदैछु।
अब अहिले कसले रोकेको छ त?
6 महिनाभित्र गठन गर्ने आयोगहरू 10 वर्षसम्म गठन गर्न सकेन। धेरै लामो समयसम्म राजनीतिक खिचातानीका कारण हिजोको सत्तारूढ सरकार पक्षमा रहेको दल र हिजोको आन्दोलनमा रहेको दलहरू राजनीतिक खिचातानीका कारण सहमति हुन नसकेर आयोगहरू काम गर्न सकेन र पछिल्लो चरणमा आयोगहरू काममा आएका छन्। तर आयोगहरूको काममा जसरी आयोगहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय कानुन र मानवीय कानुन अनुसार जसरी आयोगहरूलाई कानुन तर्जुमा दिनुपर्छ, त्यो कानुन राज्यले दिन सकिरहेको छैन।
तर नेताहरूले नै तपाईँको चाहिँ यसलाई रोकिरहेछन्। किन भन्दाखेरि अन्तर्राष्ट्रिय फौजदारी अदालत नेदरल्यान्ड्सको हेग भन्ने ठाउँमा छ, त्यहाँ त्यो कटघरामा चाहिँ उभिनुपर्छ भनेर।
होइन होइन, त्यो कटघरामा उभिने त टिआरसीले काम नगरेको खण्डमा उभिने हो। टिआरसीले काम गरेको खण्डमा
ए बाबा, पुँजो बनाइयो त राजा, 10-15 वर्षसम्म तपाईँको चाहिँ मान्छे 10 वर्षको मान्छे 30 वर्ष हुन्छ, 25 वर्षको हुन्छ, हुँदैन? मान्छे 80 वर्षको मान्छे तपाईँको चाहिँ 95 वर्षको पुग्छ। नाबालक एउटा तपाईँको बालक लक्का जवान फौजमा चाहिँ भर्ना हुने किसिमको चाहिँ उसको बडी बन्छ भने त्यत्रो 15-20 वर्षसम्म चाहिँ लट्काइदिएपछि यो लिङ्गरिङ होइन? तपाईँहरू जस्तो नेता जो एउटा चाहिँ केन्द्रीय एउटा चाहिँ समितिमा समेत आबद्ध भइसकेको मान्छेले त यस्ता कुरा गर्नुहुन्छ भने त्यो सामान्य तपाईँको बाख्रावाला गएको बेला त तपाईँको चाहिँ यो घटनामा परेको व्यक्तिले न्याय कहिले पाउने? तपाईँहरूले स्वयं पाइराख्नु भएको छैन भने बोल्ने ठाउँ छ कि छैन?
यसो कुरो न्याय बोल्ने ठाउँ त तपाईँले भनेको न्यायको अनुभूति, न्याय ढिला भयो, यो कुरा सत्य हो।
तर ढिलो गरी न्याय दिनु त नदिनु बराबर हो नि।
मेरो कुरा सुन्नु न, न्याय ढिलो हो। जसरी राज्यले सरकारले पीडितहरूको पक्षमा काम गर्नु सक्नु पर्थ्यो, जतिसकै यी समस्याको समाधान गर्न सक्नु, त्यो सकिरहेको छैन। यो कुरा त जायज।
त अहिले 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 केले रोकेको छ?
अहिले रोकेको छैन। अहिले दुवै आयोगहरू अहिले दुवै आयोगहरू कामकाज अगाडि बढाएको छ।
सरकार गठन भएको कति कति महिना भयो? तर आज मात्रै तपाईँको चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले सरकारलाई चाहिँ पत्र लेखेर चाहिँ के बनाएको छ भन्दाखेरि आवश्यक कर्मचारीहरू नै पुगेका छैन, उपलब्ध गराऊ भनेर आज नै मिडिया देखाउन सक्छु म तपाईँलाई।
हो, मैले भन्दैछु प्रत्येक
होइन, त्यस्तो अवस्था त्यस्तो छ सन्तोषजी, भाइ छैन भन्नु दयनीय छ त अवस्था त
छ एकदम यो यसो छ। मैले यसमा भन्दैछु, योमा यही कुरा भन्छु, टिआरसी म अलि यहाँ पीडितको तर्फबाट के भन्छु, जसरी आयोगहरू गठन गर्यो, जसरी आयोगहरूलाई प्राविधिक रूपमा, कर्मचारी रूपमा, साधन स्रोत रूपमा सम्पन्न गर्नुपर्ने थियो, त्यो सम्पन्न हुन सकेन। अहिले पनि टिआरसीमा करिब करिब 60 देखि 62 हजार निवेदनहरू त्यहाँ दर्ता भएर छानबिनकै प्रक्रियामा छन्।
छन्, यो छानबिन हुन बाँकी छ।
र सत्य निरूपण आयोग सातै प्रदेशमा अस्थायी मुकाम खडा गरेर हिजोका पीडितहरूको तर्फबाट, निवेदन दिएका पीडितहरूको तर्फबाट, मुद्दा दायर गरेका पीडितको तर्फबाट बयान लिने काम एउटा किसिमको हदसम्म सञ्चालन गरेको त्यो काम अलि पर्याप्त भएन, त्यसलाई अझै विस्तृत रूपमा अझै अगाडि रूपमा लैजानुपर्छ भन्ने एकातिर कुरो
सन्तोषजी ठिक छ, यो विषयमा पनि हाम्रो दर्शकवृन्दहरू चाहिँ के विषयमा कन्भिन्स हुन सक्नुहुन्छ भने सुस्त चाहिँ काम भएको छ, तर हुन चाहिँ जरुरी छ।
छ।
किन भन्दाखेरि हजारौँ लाखौँ जना चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ द्वन्द्वबाट पीडित भएकै अवस्था हो।
छ पीडित छ।
कतिका चाहिँ अहिलेसम्म न सास छ न लास छ, बेपत्ताको अवस्था त्यस्तो छ।
बेपत्ताको स्थिति अझ
अहिले पनि त्यो परिवार चाहिँ आफ्नो छोरा छोरी, बुवा आमा, भाउजू माइजू, मामाको चाहिँ पर्खाइमा चाहिँ बसिराखेको छ भने यो विषयमा सरकार अलिकति गम्भीर भएर चाहिँ जानुपर्छ।
छ।
तिनै तहका सरकारहरूले चाहिँ यस विषयमा अलिकति
यो तिनै तहको सरकार भन्दा पनि दुई के अरे स्थानीय सरकारहरूले हिजोका पीडितहरूको पक्षमा उनीहरूलाई सामान्य राहतका विषयवस्तुहरू, उनलाई सम्मानका विषयवस्तुहरू, हिजोका पीडितलाई स्थानीय स्थान पुनर्मिलनका विषयवस्तुहरू मुख्यतया सङ्घीय सरकारकै बढी जिम्मेवारी छ भन्ने लाग्छ।
बढी जिम्मेवारी त यसमा सङ्घीय सरकारकै छ सन्तोषजी, तर पनि यही देशमा तीन तहको गभर्मेन्टको अभ्यास अहिले भइराखेको हुनाले कतै न कतै प्रदेश सरकारको भूमिका पनि केही न केही
कार्यक्षेत्र यो टिआरसीको कार्यक्षेत्र सङ्घीय सरकारकै माताहतमा छ।
होइन, त्यो मैले माने, तर कोअर्डिनेसनको सवालमा त सङ्घीय सरकारले गर्न सक्छ नि त।
गर्न सक्छ।
प्रदेश सरकारको समन्वय बिना त यो काम फेरि पनि लिङ्गरिङ हुन सक्छ भन्ने मात्रै हो।
आयोगहरू आफै संवैधानिक आयोग छन्, आफै पावरफुल आयोगहरूलाई के अरे सङ्घीय सरकारले आयोगहरूलाई पावरफुल बनाएर उनीहरूलाई साधन स्रोत सम्पन्न गराउनु नै पहिलो कुरो हो।
गराउनु पर्छ, गराउनु पर्छ। तर टिआरसीले अहिले चाहिँ कर्मचारी चाहियो भनेर चिठी लेखा जस्तो लेख्ने अवस्था चाहिँ नआओस् भन्ने सवाल छ। आंशिक रूपमा चाहिँ द्वन्द्व पीडितका मागहरू सम्बोधन भएका छन्, तर पूर्ण रूपमा एउटा चाहिँ विन विनको सिचुएसन र सन्तुष्टि पार्ने किसिमले चाहिँ भएको छैन र यो हुनपर्छ भन्ने सन्दर्भ चाहिँ रहेको छ।
छैन।
तपाईँ अहिले अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, विद्यार्थी गतिविधि के छ?
हजुर, विद्यार्थी गतिविधि मैले अगाडि भने, अहिले विद्यार्थी गतिविधिहरू क्रियाशील छन्। अहिले जसरी हामीले राजनीतिक परिवर्तनको सँगै अगाडि बढाउने राजनीतिक संविधानमा स्पष्ट रूपमा जसरी व्याख्या गरियो, शिक्षालाई आधारभूत शिक्षा राज्यको मौलिक हकको रूपमा व्याख्या गरियो, आधारभूत शिक्षा राज्यको दायित्व हो र आधारभूत शिक्षा पूर्णतः निःशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने जुन एजेन्डा हामीले संविधानमा लिपिबद्ध गऱ्यौँ, त्यो लिपिबद्ध भएको संविधानको त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयनको यति बेला विद्यार्थी आन्दोलनको आवश्यकता र त्यो आन्दोलनको दिशामा विद्यार्थी आन्दोलन अगाडि छ, अगाडि बढिरहेको छ।
भने तपाईँहरूको पार्टी नै स्वयं सत्तारूढ भएको बेलामा पनि यदि संविधानमा उल्लेख गरिएको विद्यार्थीले चाहिँ पाउनुपर्ने गुणस्तरीय शिक्षाको विषयमा अलिकति आलटाल भयो, समस्या उत्पन्न भयो भने तपाईँहरू सडकमा आउन तयार हुनुहुन्छ।
हामी सडकमा आयौँ नि त, आइसक्यौँ।
होइन, त्यो साङ्केतिक आएको हुनसक्छ नि, म आया जस्तो गर्छु।
होइन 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 होइन, साङ्केतिक आएको आएका छौँ। कतिपय अहिले पछिल्लो चरणमा हेर्नु न, प्राविधिक शिक्षाको विषयमा हिजो प्राविधिक शिक्षाहरू निजी कलेजलाई दिन्थ्यो, अहिले पछिल्लो चरणमा आउँदा सिटिभिटीले निजी कलेज विद्यार्थी सङ्गठनको मागका आधारमा निजी कलेजलाई समाधान दिन बन्द गर्यो अनि कतिपय सहमतिहरू भएका छन्। अहिले यही असोज 2 गतेसम्म सङ्घीय शिक्षा ऐन आउँदैछ। त्यो सङ्घीय शिक्षा ऐनमा आधारभूत शिक्षालाई पुरा निःशुल्क गरिने ग्यारेन्टी सहित सङ्घीय शिक्षा ऐन निर्माणको चरणमा छ।
तर सन्तोषजी, तपाईँहरू जस्ता, मैले किनभने अहिले सन्तोषजीलाई मात्रै यहाँनिर क्वेसन गरिराखेको छैन, मलाई लाग्छ कुनै त्यस्तो दिन आउनेछ जुन बेला चाहिँ सबै दलका विद्यार्थी सङ्गठनका प्रमुखहरूलाई अथवा चाहिँ केन्द्रीय सदस्य अथवा सदस्य जो हुन्छ एउटा चाहिँ जिम्मेवार पदमा बसेको व्यक्तिहरूलाई नै सबैलाई सँगै राखेर चाहिँ एउटा बहसको कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ, त्यो आवश्यकताले नै दर्शाउँछ। तर मैले अहिले तपाईँ मार्फत सम्पूर्ण दलका भातृ सङ्गठन जो विद्यार्थी सङ्गठनका चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूलाई, यो मलाई मात्रै भनेर नभन्नु होला होइन, यो तपाईँहरूले चस्मा दुईटा लगाउनुहुन्छ कि एउटा लगाउनुहुन्छ कि अथवा चाहिँ तपाईँहरू आँखै देख्नुहुन्न कि अथवा देखेर पनि नदेखा चाहिँ गर्नुहुन्छ कि होइन? तपाईँको निःशुल्क शिक्षा जो माध्यमिक तहसम्म भनेको छ, नाम लेखाउने बेलामा तपाईँको चाहिँ विभिन्न बहानामा विद्यालय सहयोग शुल्क भनेर समेत त्यो एक प्रकारको एडमिसन शुल्क नै हो होइन?
हो त्यो हो।
त्यो आन्दोलन कहाँ छ त? कहाँ गर्नुहुन्छ तपाईँहरू आन्दोलन?
आन्दोलन हामीले गरेका छौँ, तर कतिपय अवस्थामा तपाईँले भनेको जस्तै समस्याहरू छन्। ती समस्याहरूबाट समाधानको उपाय खोज्नुपर्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। समस्यासित लड्ने चुनौती सामर्थ्य युवा विद्यार्थीहरू राख्नुपर्छ।
भनेपछि त्यो तपाईँहरूले देख्नु भएको छ तर जान्नु भएको छैन।
जहाँ छौँ गएका छौँ, केही समस्याहरू छन्, त्यो समस्याको हामीले होलसेलमा समाधानको यति बेला कहाँ खोजिरहेको छौँ भने मैले भन्दैछु, शिक्षा ऐनमा, सँगै शिक्षा ऐनमा यी सबै समस्याको समाधान गरेर
तर आजसम्म तपाईँहरूले जति पनि आन्दोलन गर्नुभयो, जति पनि इन्ट्र्याक्ट गर्नुभयो, जति पनि उद्वेलित बनाउनु भयो, त्यो विद्यार्थीलाई मात्रै बनाउनु भयो। कहिले कुनै विद्यालयमा गएर अभिभावक सम्मेलन गरेर तपाईँहरूले इन्ट्रेक्सन गर्नु भएको छ? छ इतिहासमा? छैन। न अखिल क्रान्तिकारी, न अन्य राष्ट्रिय, न नेविसङ्घ, न अन्य कुनै छैन नि। यथार्थ हो नि। जति हाम्रो इनपुट कहाँ गयो भन्दा विद्यार्थीमा मात्रै गयो, जो एक हिसाबले चाहिँ सचेत वर्ग त हो।
यसमा विशेष म तपाईँको विषय भन्छु, हामीले सिधै विद्यालयको अभिभावकसँग समन्वय नगरे पनि, नगरे पनि केन्द्रमा पनि अभिभावक सङ्घ छ, जिल्लामा पनि अभिभावक सङ्घ छ।
सुन सुन, खै त भएको छ? कहिले इन्ट्रेक्सन भएको छ?
अभिभावक सङ्घसित हामी संयुक्त रूपमा छलफल गरेका छौँ, बैठक गरेका छौँ।
कहिले गर्नुभयो? ल मिति, ल भन्नुहोस्, मिति चाहिएन, यति महिना यति गते भन्ने चाहिएन, यति सालमा गरेका छौँ ल भन्नुहोस् त।
हामी सधैँभरि यो साल पनि वैशाख जेठको भर्ना अभियान चल्ने गर्दा केन्द्र तहमा शिक्षक अभिभावक सङ्घ, विद्यार्थी सङ्गठन, शिक्षा मन्त्रालयको बिचमा इन्ट्रेक्सन गरेर सहमति भएको छ, तर कार्यान्वयन भएको छैन, भएको छैन।
कार्यान्वयन भएको छ? त्यो मुद्दा किन लड्न नसक्ने भन्न लाग्छ क्या मैले, किनभने कार्यान्वयन भएको कुरालाई त मुद्दा मार्फत पनि जान सकिन्छ नि।
होइन, म भन्दैछु, म आउँछु। हो, हामी कार्यान्वयनको माग गरिरहेका छौँ। कार्यान्वयनको चरणमा निरन्तर रूपमा किन ज्यादा सरकारहरूलाई झकझगाइरहेका छौँ, तर झकझगाउने काम हामी गरेका छौँ। तर स्पष्ट रूपमा बुझ्नु के म भन्छु भने सत्तामा कसै विद्यार्थी सङ्गठन देख्दैन। विद्यार्थी सङ्गठन सधैँभरि प्रतिपक्ष रचनात्मक सङ्गठन हो, मेरो मान्यता हो। विद्यार्थी सङ्गठनले जनताका जनजीविकासँग जोडिएका जनताका सम्बन्धहरू सरकारमा को छ भनेर होइन, स्थानीय समस्याहरू के छन्, जनताका समस्याहरू के छन्, विद्यार्थीका समस्याहरू के छन्, सत्तामा मन्त्री को छ, प्रधानमन्त्री को छ जान्दैन। विद्यार्थीका जायज मागको पक्षमा निरन्तर विद्यार्थी सङ्गठनले आवाज उठाउनुपर्छ, उठाउँछ, उठाउनु पर्छ पनि भन्ने मेरो मान्यता हो।
त्यसो भए अहिले अब नेपाल विद्यार्थी सङ्घ, यसै गरी चाहिँ अन्य विद्यार्थी सङ्घहरू, किन भन्दाखेरि अब नेकपा माले निकट अनुराग शिविर, यसै गरी चाहिँ जनमोर्चा होइन, उहाँहरूसँगको अखिल छैठौँ इत्यादिहरूसँगको चाहिँ कोअर्डिनेसनको सवालमा, एकीकृत रूपमा चाहिँ आन्दोलनलाई अगाडि बढाउने सवालमा तपाईँहरू उदार हुनुहुन्छ कि अथवा चाहिँ हामी त दुई तिहाईको हो भन्ने?
होइन, हामी त उदारभरिसँग समस्या गऱ्यौँ। तपाईँले केन्द्र तहमा पनि हेर्नुभयो भने सात विद्यार्थी सङ्गठनले केन्द्र तहमा आन्दोलन गरिरहेको छ, त्यहाँ नेपाल विद्यार्थी सङ्घ पनि छ। जिल्ला तहमै हेर्नुभयो भने विद्यार्थीका सबै विषयहरूमा नेपाल विद्यार्थी सङ्घसित हामी निरन्तर सँगै छौँ। नभए तपाईँले नेवी सङ्घका जिम्मेवार नेताहरूसित बोल्न सक्नुहुन्छ। हामी हरेक विषयवस्तुहरूमा हामी सत्तापक्षी विद्यार्थी हौँ भनेर हामीले प्रतिपक्षी विद्यार्थी सङ्घ प्रतिपक्ष दल निकट विद्यार्थी सङ्गठनहरूलाई पाखा लगाउने काम गरेका छौँ।
भनेपछि तपाईँहरू
विद्यार्थीका इस्युमा हामी सँगै छौँ।
एउटा यो शिक्षासँग सम्बन्धित एउटा प्रश्न राख्छु, त्यस पछाडि हामी फेरि अहिले समसामयिक विषयतिर जाउँला। सन्तोषजी, जस्तो शैक्षिक माफियाहरूको जालोलाई तोड्न सकेन सरकारले, राइट?
राइट, एकदम राइट। यो कुरा म त तपाईँको प्रश्नमा म पूर्ण रूपमा सहमत छु।
भने यस विषयमा कम्तीमा सरकारले अब कदम चालोस् भन्ने त चाहना
हो, शैक्षिक माफियाको जालो सरकारले तोड्न सकेन। हामी के भन्छौँ भने जुन सङ्घीय शिक्षा ऐन बनिरहेको छ, संवैधानिक व्यवस्था अनुसार असोज 2 गतेसम्म जुन पारित गर्नुपर्छ, सङ्घीय शिक्षा ऐन बनाउँदाखेरि जुन शिक्षामा विभेद छ, हुने खाने र गरी खाने बिचको जुन शिक्षामा विभेद छ, निजीकरण व्यापारीकरण र कोही एकातिर पाटो छ भने सरकारी विद्यालय र निजी विद्यालयको देख्दैमा जुन असमानता छ, शिक्षाको असमान, यो खाडालाई पुर्ने गरी सङ्घीय शिक्षा ऐन निर्माण हुनुपर्छ। त्यो निर्माणको दिशामा अगाडि बढ्नुपर्छ र शैक्षिक माफियाहरूलाई तह लाउने तरिकाले सङ्घीय शिक्षा ऐन आउनुपर्छ भन्ने
तपाईँ केन्द्रीय समितिमा पनि हुनुहुन्छ, केन्द्रीय समितिको बैठकहरूमा यो कुरालाई चाहिँ उठाउनुहुन्छ, हामी आशावादी छौँ।
एकदम उठाउँछौँ हामी, उठाइरहेको एकदम सर।
ओके सन्तोषजी, त्यसो भएपछि अलिकति शैक्षिक रूपमा चाहिँ जहिले पनि जुन विद्यार्थी सङ्गठन हुन्छ त्यो चाहिँ प्रतिपक्षी नै हुन्छ र रचनात्मक भूमिका खेल्नुपर्छ र हामी खेलिराखेका छौँ र कोअर्डिनेसनको सवाल पनि राम्रो छ भनेर भन्नुभएको छ। हामी आशा गर्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफलीभूत बनाउनको लागि यहाँहरूको भूमिका पनि अझ एउटा चाहिँ निखारिएर आओस्, खारिएर आओस् भनेर चाहन्छु। पनि तपाईँ प्रदेश नम्बर कतिको बासिन्दा?
म 5कै बासिन्दा।
5को बासिन्दा। तपाईँका नेताहरूले चुनावको बेलामा हैन धेरै डकुमेन्ट्रीहरू छन्, त्यो नखोलौँ अहिले, तर यहाँलाई पनि ज्ञात छ, तर्कको लागि तर्क नगरिदिनु होला प्लिज है।
हजुर हजुर हजुर।
प्रदेश नम्बर 5लाई प्रदेश नम्बर 5को चाहिँ थायी मुकाम तोक्छौँ हामी। यद्यपि शेरबहादुर देउपा पिएम भएको बेलामा चाहिँ बुटोललाई तोकियो, त्यो पनि तर्क छँदैछ एउटा अस्थायी तोकियो, अब थायी तोक्न बाँकी छ यहाँलाई, किनभने यहाँ पनि आदरणीय नेताहरूको पछि त हिँड्नुभयो, थप्पडी पनि बजाउनु भयो, हामी गर्छौँ राजधानी बन्छ तपाईँले पनि भन्नुभयो, गरियो नि त।
अस्थायी राजधानी तोकेको, स्थायी राजधानी तोकेको बाँकी छ। भन्नुको ठाउँ हामी पनि भाषण गऱ्यौँ सर।
अहिले कता कता नैतिक रूपले सङ्कट परेको जस्तो अथवा सरकारलाई दबाब दिन चाहिँ अब भूमिका खेल्ने बेला आयो कि प्रदेश नम्बर 5 को थायी मुकाम दाङलाई तोक्ने सवालमा
निश्चित रूपमा प्रदेश नम्बर 5 को थायी मुकाम दाङ तोक्ने मात्र नै तोक्ने सबै किसिमका आधारहरू छन्। त्यो आधार अनुसार प्रदेश सरकार अगाडि बढ्नुपर्छ र प्रदेश सरकारले जुन ढिलै भए पनि अस्तिको प्रदेश एउटा समिति बनाएको छ।
समिति चाहिँ निर्माण,
यो समितिले निष्पक्षको रूपमा होइन, दाङबाट एकजना होइन, यहाँ सङ्ख्याको कुरो होइन, मैले अगाडि भनेको छु, निष्पक्ष रूपमा, तटस्थ रूपमा, यहाँको आवश्यकताको रूपमा, तपाईँको पूर्व दाउन्नेदेखि पश्चिम बर्दियाको गोलापातामा राधाको कर्णाली पुलसम्मका जनता, उत्तर हुकामदेखि दक्षिण सबै जनताहरूको पाइक पर्ने ठाउँ कहाँ हो, सेन्टर कहाँ हो र आवश्यकता कहाँ हो, हावापानीका दृष्टिकोणले, सामरिक सुरक्षाका दृष्टिकोणले प्रदेश सभा सांसदहरू हुनुहुन्छ, जनताको मतद्वारा चुनिनु भएको छ।
तर दाङबाट एकजना मात्रै पर्नुभयो।
उहाँहरूले आफ्नो ठाउँ विशेष, भूगोल विशेष भन्दा पनि आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर जनताको पक्षमा न्यायोचित निर्णय गर्नुहुनेछ। त्यो न्यायोचित निर्णय दाङकै पक्षमा हुनेछ भन्ने आशावादी छु र त्यो निर्णय हुन्छ भन्ने म ढुक्क पनि छु।
यदि तपाईँले दबाब दिने अवस्था सिर्जना भयो, मानव फेरि पनि दबाब दिने अवस्था सिर्जना हुन थाल्यो भने सन्तोष पोखरेल हैन एउटा चाहिँ अहिले तपाईँले भने जस्तै मापदण्ड पुरा गरेको जिल्ला दाङको पक्षमा तपाईँ व्यक्तिगत रूपमा संस्थागत रूपमा सडकमा आउन तयार हुनुहुन्छ?
यसो सडकमा आउने वातावरणै बन्दैन भन्ने पक्षमा छु। यो प्रदेश सभाले स्पष्ट रूपमा राजधानी तोक्छ, दाङमा टोक्छ भन्ने म विश्वास छु। अहिलेसम्मका प्रदेश सभासदहरूका नियमित सम्पर्कमा छु। प्रदेश मुख्यमन्त्रीसितको छलफलमा, प्रदेश सभामुखसितको छलफलमा, दाङबाट निर्वाचित सम्मान्य सभामुख कृष्णबहादुर महरासितको निरन्तर छलफल र संवादमा दाङै राजधानी हुन्छ भन्ने कुरामा म ढुक्क छु।
सभासद
आन्दोलनको विषय छैन दाङ राजधानी कुरामा, आन्दोलन गर्नै पर्दैन दाङको जनताले।
भने दङ्गालीहरू ढुक्क भएर बसेर चाहिँ मैनबत्ती अथवा दीपहरू चाहिँ प्रज्वलन गर्नको लागि चाहिँ रेडी भएर बसेको।
दाङ राजधानी हुन्छ, तर म एउटा विडम्बना भन्छु, हामी दङ्गालीको विडम्बना म यहाँतिर जोड्छु।
सन्तोषजी, तपाईँ मैले भने तपाईँ जिल्ला स्तरको नेता पनि होइन, तपाईँ केन्द्रीय स्तरको नेता हो, त्यसले गर्दा तपाईँ बोलेको चाहिँ अर्थ लाग्छ सन्तोषजी।
मैले एउटा कुरा छु, दाङ राजधानी बन्छ, हामी दङ्गालीको मानसिकता छ, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने जुन भौगोलिक मानसिकता, दाङको विकासको यी मानसिकता त्याग्नुपर्छ। दाङ राजधानी बन्छ, जहाँ बन्छ विशेष छैन, तपाईँको हातको भालुवा पनि बन्न सक्छ, त्यो लबै पनि बन्न सक्छ, त्यो घोराइ पनि बन्न सक्छ, त्यो तुलसी पनि बन्न हापुरेदेखि तपाईँको
एक्ज्याक्टली त्यो बबई गाउँपालिकामा पनि बन्न सक्छ, तर दाङ बन्नुपर्छ भन्ने सवाल यहाँले चाहिँ उठाउनुभयो। हामी यहाँहरूलाई चाहिँ दङ्गाली जनताको तर्फबाट
दाङ राजधानी बन्नपर्छ भन्ने कुरामा म तपाईँ अझै अगाडि बढाएर भन्छु। पश्चिमका दुई जिल्ला साबिक भेरी, यहाँ तीन मनोविज्ञान छ यो 5 नम्बर प्रदेशमा, एउटा राप्तीको साबिक राप्तीका केही जिल्लाहरू र साबिक लुम्बिनी अञ्चलका केही जिल्लाहरू र साबिक भेरी अञ्चलका केही जिल्लाहरू, तिनवटा किसिमका मनोविज्ञान यहाँ केन्द्रित छ। यो तीन किसिमका मनोविज्ञान केन्द्रित हुँदा यो तिनै किसिमको मनोविज्ञानलाई केन्द्रित गर्ने मुख्य बिन्दु दाङ आउँछ। र अर्को कुरा साबिक भेरीका अहिले 5 नम्बर प्रदेशका पश्चिमका दुई जिल्लाका जुल्लालाई स्पष्ट रूपमा निर्णय गरिसक्नु भएको छ, त्यहाँका जनताहरूले आन्दोलन गरिसक्नु भएको छ, त्यहाँका जनताहरूको पनि समर्थन, साथ र समर्थन दाङलाई छ।
दाङलाई छ
र उहाँका जनताहरूले के भन्नुभएको छ भने त्यहाँका स्थानीय निर्वाचित जनप्रतिनिधिले के भन्नुभएको छ, अस्ति भर्खर मैले एकजना बर्दियाका सभासदसित भेटेका थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो दाङ राजधानी भयो भने भयो, होइन भने त हामी प्रदेश टुक्राउने अभियानमा लाग्छौँ।
भनेर सम्म भन्ने अवस्था छ भने दाङको पक्षमा छिमेकी जिल्लाहरू पनि छन्।
अवस्था सिर्जना छन्। अर्को कुरा के हो भने म तपाईँलाई भन्छु, दाङको पक्षमा माहौल छ तर तपाईँ हामी सबै दाङ राजधानी बन्छ भनेर उफ्रिने भन्दा पनि दाङको पक्षमा कसरी माहौल अझ क्रिएट गर्ने, मानव पाल्पाका जनताहरूलाई कसरी दाङको पक्षमा ल्याउने, दाउन्ने परासीका जनतालाई कसरी दाङको पक्षमा ल्याउने भन्दा पनि यहाँ पनि कुटनीतिक पहलको आवश्यकता छ।
यहाँ चाहिँ लबी पनि हुन जरुरी छ, कूटनीतिक डिप्लोमेटिक रिलेसन पनि हामीले डेभलप गर्न जरुरी छ। जस्तो तपाईँ मान्नुहुन्छ यो कुरा, नेपालको सरकार तिनवटै तहको सरकारमा वामपन्थी, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टी अहिलेको हाबी छ, बहुमत छ हो।
छ छ छ छ एकदम।
अहिले जसरी ट्याक्स कर पानीपुरी बेच्नेदेखि लिएर अन्डा खसी बोका राँगा घरको समेत तल्ला हेरेर अझ हुँदा हुँदा खोलो तरेको समेत ट्याक्स तिर्नुपर्ने अवस्था आइलाग्यो। लाग्छ यहाँलाई यही तरिका हो भने होइन के छ?
यो मेरो कुरा छ। यसो कतिपय ट्याक्सहरू स्थानीय सरकारहरूको कार्यक्षेत्रभित्र छन्। यो हामीले संविधानको व्याख्या हेऱ्यौँ भने करहरू तोक्ने जसरी स्थानीय सरकारहरूले तोकेका छन्। म यहाँनिर भन्दैछु,
स्थानीय सरकार सञ्चालन कार्यविधि ऐन 2074 मा सङ्घीय सरकार र यसै गरी प्रादेशिक सरकारले बनाएको कानुनसँग नबाझिने गरी भनेर उल्लेख छ एउटा बुँदामा, होइन?
यहाँ मैले भन्दैछु, मैले नबाजिने गरी भन्दैछु, मैले भन्दैछु, यहाँनिर भन्दैछु,
तर कर नतिर्ने भन्ने होइन, हिजोको दिनमा पनि कर तिरेकै हो राजा, होइन
म बोल्दैछु, मेरो पुरा बोल्न दिनुहोस्। तोक्ने कार्यविधि छ। कतिपय स्थानीय सरकारहरूले समन्वयको अभावमा अनावश्यक रूपमा जनतालाई कर बढाइएको छ। यसमा स्थानीय सरकारहरू सचेत हुनुपर्छ, केन्द्र सरकार सचेत हुनुपर्छ, समयमै यस्ता करका दायरा वृद्धि गर्नुपर्छ। तर करको दायरा वृद्धि गर्ने नाममा जनतालाई ढाड सिक्ने गरी कर असुल्नु हुँदैन
भन्ने मान्यता छ र त्यो हिसाबमा जानुपर्छ भने अहिले एकदम सटिकमा जवाब दिनु होला।
छ। त्यो अर्थ हो।
स्थानीय तहको सरकारको गतिविधिहरू छ नि, तपाईँ व्यक्तिगत रूपमा एउटा जनता भएर मूल्याङ्कन गर्दा सन्तुष्ट हुने अवस्था छ?
यसो सन्तुष्ट हुने अवस्था स्थानीय तहको निर्वाचन भएको एक वर्ष भयो र स्थानीय तहले कानुन पाएको अझ कम भयो। स्थानीय तहले कानुन पाएको त प्रदेश सरकारपछि कानुन स्थानीय तहले पूर्ण रूपमा कानुन पनि पाएको छैन। अर्को समस्या कहाँ छ भने स्थानीय तहहरूले पूर्ण रूपमा काम सञ्चालन गर्न सङ्घीय सरकारले कर्मचारी समायोजनको जुन विधि छ स्थानीय तहहरूलाई आवश्यकता अनुसार र उनीहरूको दरबन्दी अनुसार कर्मचारी नआएको हुँदा केही समस्याहरू देखा परेका छन् प्राविधिक रूपमा। तर पनि जनताका डे टु डेमा जसरी स्थानीय सरकारहरूले पहल कदमी दिनुपर्छ त्यसमा कहीँ न कहीँ कमी कमजोरी भएको छ, सुधार्नुपर्छ।
कमी कमजोरी भएको छ, यसलाई सुधार्ने स्वरूपमा चाहिँ अगाडि जानुपर्छ भन्ने छ। समसामयिक विषयमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य सन्तोष पोखरेलसँगको कुराकानीको समय सीमा समाप्त भइसकेको छ। सन्तोष, केही छ जनतालाई भन्नुपर्ने कुरा?
केही छैन, निश्चित रूपमा सैघाली अनलाइन खबरले जसरी यहाँसम्म ल्याएर मेरा कुराहरू आम दर्शकमा श्रोतामा राख्न दिनुभयो त्यसको लागि सैघाली खबर युनिट र विशेष गरी विष्णुजीलाई विशेष धन्यवाद।
Thank you.
धन्यवाद।
टक शो कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार देवकोटा आज्ञा माग्नुभन्दा पहिला हाम्रो सैघाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु। यसै गरी हाम्रो सैघाली अनलाइन टेलिभिजनलाई पनि सब्सक्राइब गरेर हुन हामी आग्रह गर्छौँ र यसै गरी चाहिँ बेल आइकनमा चाहिँ क्लिक गर्न हुन, लाइक सेयर कमेन्ट गर्न हुन आग्रह गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।
It's that Z super no Shima flow.